सरकारले लगानी बोर्ड मार्फत पश्चिम सेती तथा SR6 जलविद्युत आयोजना निर्माणको काम अगाडि बढाउने निर्णय गरेको छ। यो निर्णय गरेपछि आइतबार पहिलो पटक 15 सदस्यीय सरकारी टोली पश्चिम सेती आयोजना स्थलमा पुगेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा लगानी बोर्डमा कार्यकारी अधिकृत सहितको विज्ञ टोलीले 6 महिनाभित्र दुवै आयोजनाको अध्ययन गरेर तथ्यपरक दृष्टिकोणसहित सरकारलाई अध्ययन प्रतिवेदन बुझाउनेछ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
चिनिया कम्पनी थ्री गर्जेजले 2075 भदौमा पश्चिम सेती आयोजनाबाट हात झिकेपछि पश्चिम सेती आयोजनाको काम अगाडि बढेको थिएन। 40 वर्षभन्दा पहिलेदेखि चर्चामा रहेको 750 मेगावाटको पश्चिम सेती जलाशययुक्त परियोजना निर्माण गर्नुपर्ने सुदूरपश्चिमको प्रमुख माग हो। निर्माण गर्ने भनेर सरकारले लाइसेन्स दिएको 27 वर्षपछि नयाँ सिराबाट परियोजना अगाडि बढाउने तयारी गरिएको हो। अध्ययन समितिका सदस्य एवं लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट।
नयाँ सिराबाट अगाडि बढाउने सवालमा क्विक अध्ययन गर्नुपर्ने आर्थिक पक्ष, सामाजिक पक्ष, वातावरणीय पक्ष र प्राविधिक पक्ष। सेती रिभर 6 अर्को परियोजनालाई पनि संयुक्त रूपमा विकास गर्न सकिन्छ कि पश्चिम सेती र SR6 परियोजना छुट्टा छुट्टै विकास गर्ने, परियोजनाको ढाँचा के हुने, विकासको ढाँचा के हुने, लगानीको ढाँचा के हुने र खरिदको प्रक्रिया के हुने भन्ने सवालमा राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा अध्ययन गरी चाँडै सिफारिस गर्नुपर्ने।
अध्ययन समितिमा संयोजक रहेका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल सहितको टोलीमा अर्थ, कानून र ऊर्जा मन्त्रालय तथा राष्ट्रिय ग्रिड प्रसारण कम्पनीका अधिकारी सम्मिलित छन्। विज्ञहरूसहितको टोलीले पश्चिम सेती र 450को SR6 आयोजनाको आर्थिक, सामाजिक, वातावरणीय र प्राविधिक र लगानी लगायतका पक्षको विस्तृत अध्ययन गर्नेछ। 6 महिनाभित्र परियोजना विकासको ढाँचा र लगानीको प्रारूप सहितको तथ्यपरक दृष्टिकोण समेटेर प्रतिवेदन तयार गरिने बताउँदै फेरि प्रमुख कार्यकारी अधिकृत भट्ट।
फिल्डमा पनि आएका छौँ, तथ्य तथ्याङ्कहरू पनि सङ्कलन गर्दैछौँ। तथ्यपरक अप्रोचमा पूर्वाधारको पनि अवस्थिति र अहिलेको स्ट्याटसको बारेमा स्टक लिने सवालमा अध्ययन समितिले यो सबै लेन्सले चिजहरूलाई हेरेर यो प्रोजेक्टको उपयुक्त मोडलिङ गरेर बोर्डमा आफ्नो सिफारिस सहितको प्रतिवेदन चाहिँ पेश गर्नु समितिको यो भिजिट भयो।
सुदूरपश्चिमको चर्चित र बहुप्रतीक्षित पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्ने भनेर Australian company Snowy Mountain Corporation स्मेकले 16 वर्षसम्म लाइसेन्स होल्ड गरेको थियो। यसैगरी चिनिया कम्पनी थ्री गर्जेसले पनि केही वर्ष लाइसेन्स होल्ड गरेर आयोजनाबाट हात झिकेपछि आयोजनाबारे अहिलेसम्म सरकारले ठोस निर्णय गरेको छैन। तर अबको 6 महिनापछि भने आयोजनाबारे स्पष्ट खाका तयार हुने दावी गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
यसैपछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो।
कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहडीमा रहेको National Academy of Science and Technology NAST माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको संवाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091521312 र 091523312।